चाहिँ धेरै समयपछि म यता बेसारेतर्फ आएको छु। देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो खोलाहरू बगिरहेछ यहाँनिर, कलकल माथिबाट पानी बगिरहेछ। अनि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यो जामुनाहरू एकदम राम्रोसँग फलिरहेका छन्। कस्तो तपाईँहरूले त अलिक सानो भएकोले देख्नु भएन होला। यहाँनिर फुल च्याउहरू पनि निकै फलिरहेका छन्, उम्रिरहेका छन्। र ढुङ्गाहरूको यिनी पानीहरू देख्न सक्नुहुन्छ कस्तो राम्ररी बगिरहेको छ यहाँनिर। ढुङ्गाहरू यस्तो राम्रो सुन्दर। यहाँ चाहिँ फिल्म सुटिङ गर्ने एरिया जस्तो छ। मैले एकदम पसिना पसिना भएको छु म। यहाँनिर च्याउ आधी भरिसकेको छ भने पछाडि ड्रोन पनि बोकेको छु। राम्रो सुन्दर दृश्य देखेँ भने म यहाँहरूलाई ड्रोन मार्फत पनि देखाउने छु। र यदि मसँग तपाईँहरूले राम्रो भिडियो हेरिदिनु भयो र मैले धेरै पैसा कमाएँ भने सोनीको एफएक्स सिनेमा क्यामेरा किन्ने हो र त्यो क्यामेरा मार्फत मैले तपाईँहरूलाई वन जङ्गलहरूदेखि लिएर चराचुरुङ्गी विभिन्न जनावरहरूको वाइल्ड लाइफ फोटोग्राफी गर्ने मन छ। कृपया मेरो भिडियोलाई एकदम लामोभन्दा लामो समयसम्म अन्तिमसम्म हेरिदिनु होला, धेरै भिडियोहरू हेरिदिनु होला, मेरो भिडियोहरू भाइरल गरिदिनु होला, ठाउँ ठाउँमा सेयर गर्नु होला। अनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, मैले धेरै पहिला पहिला भन्ने गर्थेँ तर आजकल मैले भन्दैन, सायद तपाईँहरूलाई थाहा छ होला भनेर। मैले चाहिँ जति पनि मेरो सामाजिक सञ्जालबाट पैसा कमाइ हुने होला भविष्यमा, त्यसको 25% चाहिँ सामाजिक कार्यमा लगानी लगाउने मेरो ध्यायले मैले यो सामाजिक सोसियल अवेरनेसहरू पनि सञ्चालन गरिरहेको छु, विभिन्न कामहरू पनि गरिरहेको छु। कृपया मलाई फुल सपोर्ट साथ दिनुहोला है। तिम्रो धेरै गुनासो म सुन्ने गर्छु बेला बेला, मलाई माया गर्दैनौ, आजकल त अन्त्य लागेछौ कि क्या हो भनेर। हो साँच्चै म अन्त्य लागेको छु, आज त्यो रहस्यमा खोल्दैछु तिमीलाई। ल हेर म कोसँग लागेको छु। ल हेर, म यति बेला प्रकृतिसँग लागेको छु, म प्रकृतिलाई प्रेम गरिरहेको छु, नजिकबाट महसुस गरिरहेको छु। यो हाम्रो बेसारे खोलाको आँप निकै मिठो हुने आँप, आजकल त यो आँप छैन र एकदम सायद फले थियो कि नै, म यो पटक आउन पनि पाएन। यो आँपको बुट्टा सम्झिँदाखेरि मेरो माइलो दाजु जेठो दाजुसँग यो बाटो आएको थिएँ, उहाँहरू परदेशमा हुनुहुन्छ। साइलो दाजु त मेरो म दिनौँ देख्छु घरमै हुनुहुन्छ। अनि यो बेसारे खोला यस्तो भएको छ आजकल। म तपाईँहरूलाई अलिकति टाढाबाट पनि देखाउँछु। म यस्ता खोला नाला मेरा विगतका सम्झनाहरू, मेरा अतीतहरूलाई मैले यसरी निहाल्दैछु। ल हेर्नुहोस्, यो सोता, यो बेसारे खोला हामी सानो छँदाखेरि पनि यो ठाउँमा हिँड्थ्यौँ, अलिक ठुलो हुँदा पनि हिँड्थ्यौँ। यो तलपट्टिको खोला यहाँनिरबाट हामी यो ठाउँबाट कुदेर त्यहाँ फङ्गाल्थ्यौँ, कति मूर्ख हामी। अनि तलपट्टि कस्तो राम्रो संरचनाहरू बनेको छ हेर्नु सक्नुहुन्छ। कलकल खोला नदी छहरा छाँगा बगिरहेको छ। यति बेला म यी ठाउँहरूबाट मनोरञ्जन लिइरहेको छु। हामी यहाँनिर यो खाल्टोमा बस्थ्यौँ अनि एकछिन पौडी खेल्थ्यौँ, अनि फेरि यहाँबाट एकछिन हेरेर वारिपारी गर्थ्यौँ। अलिअलि फुटेको रहेछ त्यहाँ। यो रुख पनि उस्तै छ, यो ढाइराको बोट पनि उस्तै छ। निकै म यहाँनिर यसको तल चाहिँ छहरा छाँगा खसेको छ। म तपाईँहरूलाई उता पारीबाट गएर देखाउँछु। यी यस्ता ठाउँहरूमा योभन्दा पोहोर ठुलो भिड छ, म त्यहाँबाट पनि तपाईँहरूलाई दृश्य देखाउने छु। म यता भुलेको छु है, माइन्ड नगर, के गर्ने तिम्रो कर्ममा सौता रहेछ। यतातिर प्रेम गरिराखेको छु मैले। हुनुहुन्छ यहाँनिर अलि पानीको बहाव अलि सानो छ, नत्र यहाँ निकै ठुलो झर्ना छङछङ बग्ने गर्छ, निकै सुन्दर लाग्ने गर्छ यहाँ। तैपनि देख्न सक्नुहुन्छ थोरै भए पनि पानी बगेको छ यति बेला। अलिकति पहिरो पनि गएको रहेछ। यो बेसारे खोलाको हो यो दृश्य। म उहाँ पारीबाट अघि तपाईँहरूलाई दृश्य देखाइरहेको थिएँ भने अहिले म यहाँनिरबाट देखाइरहेको छु। ए, पानीको मात्रा बढ्दैछ अहिले भर्खरै, आवाज सुन्नुभयो नि। ल त्यसपछि यतातर्फ हेर्नुहोस्, पहिला यति ठुलो पहिरो त थिएन र अहिले निकै लाग्दो भएको रहेछ यो पहिरो, यति ठुलो भत्किसकेको रहेछ यो। अब धेरै ठाउँबाट यो अझ भत्केर जानेछ। हेर्नुहोस् त, यस्तो भुछ्याइ भएको रहेछ विशाल पहाड पहिरोबाट। यस्ता सुन्दर सुन्दर ठाउँहरू, प्रकृतिको अनमोल दृश्यहरू यहाँहरूलाई म देखाइरहेको छु। यो तलको लेयर हेर्नु त कति लेयरको छ यो पहिरो। उता पनि त्यस्तै विशाल पहिरो छ, देख्न सक्नुहुन्छ। ल म यस्ता अपडेटहरू म तपाईँहरूलाई दिइराख्नेछु। मेरो च्यानल, युट्युब च्यानल होमराज पौडेलतिर सब्सक्राइब गर्नु होला है त। म साथीहरू पुरै पसिनाले रुझियो, देख्न सक्नुहुन्छ हातहरू पुरै पसिनाले टल्केका छन्।
म चाहिँ बाख्रालाई बिहान घरबाट मैले ड्रोनबाट देखाएको थिएँ, त्यो यही ठाउँमा बाख्रा बसेको। हेर्नु, बाख्राले पुरै यहाँनिर बर्किमला झारेको छ। यति धेरै रातभरि बाख्रा चाहिँ यहीँ बसेको छ। घरदेखि मैले ड्रोन पठाउँदा पक्कै पनि यो बेसारे डाँडातिर बस्यो होला भनेको। ल हेर्नुहोस्, रातभरि बसेर यहाँ हेर्नुहोस्, बाख्राको बर्किमला हेर्नुहोस्। अनि अलिक ठुलो गाई गोरुहरूको पनि छ यहाँ। र यो एरिया पुरै यसरी कोतारेर मजाले बसेको छ, बसेको थियो। अब चाहिँ म 2 घन्टा पछि आएँ, यो भिडियो बनाइसकेपछि फेरि एडिट गर्न थालेँ अनि गएको हो यही डाँडामा। हाम्रो गाउँ चाहिँ यहाँबाट देखिँदैन, निकै टाढा पर्छ हाम्रो गाउँ। त्यो पारी देखिने डाँडाभन्दा अलिकति तल कोचमा पर्छ। मैले यहीँ ड्रोन पठाएको थिएँ, 3 किलोमिटर टाढा यहाँ थियो। ल हेर्न सक्नुहुन्छ यो पुरै। म यही डाँडामा आएको छु है, फेरि घरैबाट बना भन्नु होला, यसरी आएको छु। मैले देखाएको त्यो बेसारे डाँडा चाहिँ यहाँबाट देखिने देख्न सक्नुहुन्छ पारी। पारीको त्यो चाहिँ मैले ड्रोन मार्फत देखाएको, थोरै देखाएको तपाईँलाई, यही हो बेल्दामार भन्ने गाउँ है त। ल म यहाँ आइपुगेको छु बाख्रा खोज्न। अब बाख्रालाई घन्टी बाँधिएको थियो। म तल्लो गोरुहरू भेटेको फेरि यहाँ तल्लो यतानिरको डाँडामा है, बेसारे डाँडामा। ऊ पारी टुप्पामा गएपछि त्यहाँ उतापट्टि एउटा ठुलो खाल्टो छ तल, त्यहाँनिर मृगहरू पनि बस्छन् रे भन्ने सुनेको थिएँ। अनि उतापट्टि हाम्रो यो पाखुरीबाट आएको खोला र उताबाट कुसुम खोला आएको उहाँ तलतिर मिल्छ, त्यो खाली खाली देखेछ पारी, हो त्यहाँनिर भेट हुन्छ। म त्यसको माथि पनि जान्छु र हावा निकै चलेको छ, सम्भव भएसम्म म ड्रोन सर्ट पनि लिने कोसिस गर्छु। डाँडामा फेरि निकै हावा चल्छ। यता चाहिँ यो डाँडा तिखाचुली डाँडा देख्न सक्नुहुन्छ। यता पारी माओवादी सेनाको लडाइँ पनि परेको थियो यहाँनिर। यहाँभन्दा पोरी चाहिँ खारघाट पर्छ। खारघाटको एकजना साथीले हाम्रो खारघाट देखाइदिनु पऱ्यो भनेर धेरै पटक भन्नुभएको थियो। सम्भव भएसम्म आज म चाहिँ खारघाट पनि देखाउने छु ड्रोन मार्फत। त्यहीँबाट पठाएर मैले यति बेला बेसारे डाँडामा छौँ हामी। यति बेला हामी यहाँ बाघचाल खेल्थ्यौँ। यी ढुङ्गाहरूमा कोरेर हामी बाघचाल खेल्थ्यौँ। अझै पनि यहाँ कोरिएका डामहरू हुनसक्छ यता नै। यो ढुङ्गामा छ बाघचाल। र यस मिठो सम्झनासहित छोटो भिडियो बनाएको छु। मलाई चाहिँ युट्युबमा सब्सक्राइब गर्नुहोला होमराज पदेउतीमा, र फेसबुकमा चाहिँ फलो गर्नुहोला है त।